क्यान्सरको चाहिँ दुई तीन प्रकारले हुनसक्छ। एउटा कुन भागमा क्यान्सर भयो, जस्तो भनौँ न महिलाहरूमा हुने ब्रेस्टको क्यान्सर, महिला दिदीबहिनीले चाहिँ ब्रेस्टमा चाहिँ केही गाँठो फिल गर्न सक्नुहुन्छ होइन, भने अब फोक्सोको क्यान्सर छ भने खोक्दाखेरि रगत आउने, खोकी लाग्ने हुनसक्छ। अब आन्द्राको क्यान्सर हुँदाखेरि दिशा गोटा पर्ने, दिशा लाग्ने, रगत जाने हुनसक्छ। यी चाहिँ क्यान्सरको अङ्ग अनुसारको भयो। र सामान्यतया सबै क्यान्सरका बिरामीलाई हुन सक्ने खान मन नलाग्ने, दुब्लाउँदै जाने, यी चाहिँ विभिन्न भनौँ न सबै क्यान्सरमा हुन सक्नुहुन्छ। र कहिलेकाहीँ कथनकाल चाहिँ क्यान्सरको लक्षणै नभए पनि क्यान्सर भएको हुन्छ। कुनै कुनै बिरामी म सम्झिन्छु, उहाँ जेनरल हेल्थ चेकअपको लागि आउनुभएको हुन्छ या विदेश जानको लागि हेल्थ चेकअप गर्नुभएको हुन्छ, गर्दा गर्दै भनौँ न एक्सरे गर्दा, ब्लड टेस्ट गर्दा चाहिँ उहाँहरूलाई क्यान्सर देखिन्छ। यी कुराहरूको स्वस्थ मानिसले, जस्तै क्यान्सर भएका मानिसले पनि खानेकुराहरू खाँदाखेरि अब धेरै चिल्लो, धेरै पिरो होइन, धेरै बोसोयुक्त खानेकुराहरू नखानु राम्रो। यो इभन स्वस्थ मानिसहरूमा पनि लाग्दछ होइन। अब खानै नहुने क्यान्सरको बिरामीले एउटा चाहिँ चुरोट त खानै भएन होइन, त्यो चाहिँ त खानै नहुने कुरा भयो। रक्सी पनि सक्नु भने नखाने, चुरोट र रक्सी दुईवटा चिज। अन्य खानेकुराहरूमा चाहिँ नर्मल डाइट, साधारण मान्छेले खाने दाल भात तरकारी, माछा मासु, अलिकति माछा त जति खाए पनि हुन्छ, माछा स्वास्थ्यको लागि लाभप्रदक छ। मासु चाहिँ अलिक बोसो नभएको होइन, धेरै चिल्लो नभएको, भरसक सानो खाने भन्छन्, जस्तो राँगाभन्दा खसी खानु राम्रो, खसीभन्दा कुखुरो खानु राम्रो, यसरी अझ कुखुराभन्दा अघि नै मैले भनिहालेँ सबैभन्दा बेस्ट चाहिँ माछा खानु राम्रो। र अब क्यान्सरका बिरामी यदि उपचारमा हुनुहुन्छ र उपचारको सिलसिलामा उहाँको रगत घटेको छ भने चाहिँ त्यतिखेर चाहिँ काँचो चिजहरू, फलफुलहरू, सागपातहरू, काँचो चिज खानु हुँदैन, पकाएको खानेकुराहरू खानुपर्छ।